यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ राष्ट्रिय परिचय पत्रको स्मार्ट कार्ड चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ लिइसकेको छु, मैले चाहिँ प्राप्त गरिसकेको छु। तपाईँको आएको छ कि छैन कसरी चेक गर्न सक्नुहुन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँको माझमा चाहिँ तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक दिनुभएको 2 वर्ष, 3 वर्ष, 4 वर्ष भइसकेको छ भने अहिलेसम्म पनि तपाईँको चिप जडी तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रको यस्तो प्रकारको कार्ड चाहिँ तपाईँको चाहिँ अहिलेसम्म तपाईँको हातमा परेको छैन भने चाहिँ अब तपाईँले एकचोटि मोबाइल उठाएर तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको कार्ड कहाँ आइपुग्यो, प्रिन्ट भएको छ कि छैन तपाईँको होइन, जिल्ला कार्यालयमा आयो कि आएन, वडामा आयो कि आएन भनेर तपाईँले एकचोटि चेक गर्न जरुरी छ। कसरी चेक गर्न सकिन्छ, बनेको छ कि छैन, प्रिन्ट भएको छ कि छैन, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई A to Z तपाईँलाई म जानकारी गराउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म पनि अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्नोलोजी भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ एकचोटि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्सलाई अन गरिदिनु होला। जस्तै यहाँनिर म अन गरिसकेको छु। मोबाइलको मेसेज बक्सलाई अन गरेर तपाईँले त्यहाँनिर चाहिँ DONIDCR बाट तपाईँले त्यहाँनिर एउटा मेसेज आएको हुनसक्छ, एकचोटि चेक गर्नु होला। त्यहाँनिर चाहिँ DONI न त तपाईँले पाउनुभयो भने भएन भने माथि सर्चको बटनमा त्यहाँ गएर तपाईँले DONIDCR भनेर टाइप गर्नु हो र त्यहाँनिर तपाईँलाई चाहिँ एउटा मेसेज आएको हुनसक्छ। यदि तपाईँको बनिसकेको छ भने तपाईँलाई यस्तो प्रकारको मेसेज आउँछ। तपाईँले यहाँनिर स्क्रिनमा देखिराख्नु भएको छ, मलाई यहाँनिर आइसकेको छ। Dear Samuel Chemjong Limbu, your NID card has been received at area administration office of Damak. You can collect your card within office hour. Best regards DONIDCR भनेर तपाईँले यसरी चाहिँ यदि तपाईँको म्यासेज आएको छ भने यस्तो प्रकारको तपाईँले चाहिँ परिचय पत्र तपाईँले लिन जाने बेला भएको छ। तपाईँले अफिस आवरमा गएर शनिबार बाहेक अरू दिन गएर तपाईँले चाहिँ जिल्ला कार्यालयमा गएर तपाईँले जिल्ला प्रशासन कार्यालय हुन्छ कि तपाईँले कहाँबाट बनाउनु भएको त्यही ठाउँमा गएर तपाईँले चाहिँ नागरिकता लगेर र जुन तपाईँले फर्म पाउनु भएको छ सुरुमा तपाईँले त्यो फर्म लगेर तपाईँले जानुपर्ने हुन्छ र तपाईँले त्यहाँनिर फिङ्गर प्रिन्ट, तपाईँको आँखाको सम्पूर्ण कुराहरू चेक गरिसकेपछि प्रुफ भएपछि तपाईँलाई चाहिँ यस्तो प्रकारको कार्ड उनीहरूले तपाईँलाई चाहिँ दिन्छन्। अब अर्को तरिका भनेको तपाईँको चाहिँ परिचय पत्र बनेको छ कि छैन तपाईँले वेबसाइटबाट पनि एकचोटि चेक गर्न तपाईँले जरुरी छ। यसको लागि सिम्पल तरिकाले यहाँनिर मोबाइलको क्रोम ब्राउजरलाई अन गरेर तपाईँले यहाँनिर सर्च गरिदिनु पर्ने हुन्छ, डी सिटिजन पोर्टल भनेर यसरी तपाईँले यहाँनिर सर्च गरिदिनुहोस्। त्यसपछि यहाँनिर सिटिजनसिप भन्ने एउटा डिपार्टमेन्ट अफ नेसनल आइडी भन्ने एउटा तपाईँले यहाँनिर पाउनुहुन्छ लिङ्क, यहाँ टच गरिदिनुहोस् वेबसाइटमा। त्यसपछि यहाँनिर तपाईँले चाहिँ सुरुमा चेक एनआइडी कार्ड स्ट्याटस भन्ने अप्सन पाउनुहुन्छ, यहाँ टच गरेर तपाईँले यहाँनिर चाहिँ आफ्नो दर्ता नम्बर पनि हाल्न सक्नुहुन्छ जुन त्यही फर्ममा हुन्छ, तर अथवा तपाईँले आफ्नो परिचय पत्रको नम्बर पनि हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर क्याप्चा भरेर सर्चको बटनमा टच गरिदिनु होला। जस्तो यहाँनिर म राष्ट्रिय परिचय पत्रको यहाँनिर म नम्बर हालिदिन्छु। त्यसपछि यहाँनिर क्याप्चा भन्ने अप्सन आएको छ, तल जे छ त्यही तपाईँले यहाँनिर टाइप गरिदिनुहोस्। तपाईँले पाउनु भएन भने यहाँनिर फेरि एरोमा टच गर्नुभयो भने तपाईँलाई अर्को आइहाल्छ। जस्तै यहाँनिर म क्याप्चा राखिदिन्छु है त, क्याप्चा राखिदिइसकेको छु। अब तपाईँले यहाँनिर चाहिँ सर्चको बटनमा टच गरिदिनुहोस्। एकछिन यहाँनिर रिलोड भइरहेको छ, सर्चिङ भइरहेको छ। अब तपाईँको बनेको छ कि छैन यहाँबाट तपाईँको फाइनल भइहाल्छ है त। एकछिन हामी वेट गरौँ। अब यहाँनिर सर्चिङ भन्ने अप्सन आउँछ, त्यहाँनिर तपाईँको प्रिन्टिङ प्रोसेस भन्छन्, कसै भन्छ, कसैको तपाईँको चाहिँ क्युमा छ भनेर भन्छ, तपाईँको बनिसकेको छ, तपाईँको कार्यालयमा जान बाँकी छ भनेर भन्छन् कसैको होइन। तर तपाईँको यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ के भनेको छ भन्दाखेरि your application has been approve होइन, your national identification number, यहाँनिर परिचय पत्र नम्बर पनि मेरो देखाएको छ। Your card has been received at the location where you register your detail, receive भइसकेको छ। रिसिभ एट डेलिभरी लोकेसन, जानु गएर लिनुहोस्। Your card will receive on SMS notification for card issue. यदि तपाईँले कार्ड लिनुभयो भने तपाईँको म्यासेजमा पनि तपाईँको कार्ड लिनुभएको छ भन्ने कुरा तपाईँको आउँछ। यो त तपाईँको बनिसकेको म्यासेज हो, तपाईँको बनेको छैन भने तपाईँले यहाँनिर अरू अन्य कुराहरू देखाउँछ, प्रिन्टिङ प्रोसेस अन क्यू भन्ने कुराहरू तपाईँले देखाउँछ। यो चाहिँ बनिसकेको। यसरी तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ कि तपाईँको राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ प्रिन्टिङ प्रोसेसमा छ कि प्रिन्ट भइसकेको छ भन्ने कुरा। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाऊ।
जय नेपाल।